कमल एन्ड कम्पनी फुटबल दल लोधोमा तथा नमोबुद्ध फुटबल क्लब रिम्बिक दिपावली कप नगद राशि फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। राइजिङ स्पोर्टिङ क्लब फेन्चेटारद्वारा आयोजित उक्त प्रतियोगितामा कमल एन्ड कम्पनी लोधोमाको दलले टीकेकेएस दार्जिलिङलाई 3-1 को अन्तरले हराउँदै अन्तिम चारमा प्रवेश गरेको हो। यसभन्दा अघि नमोबुद्धले दार्जिलिङ डाइनोमोलाई एक रोमाञ्चक खेलमा ट्राई ब्रेकरमा हराउँदै सेमी फाइनलमा प्रवेश गरेको हो। दर्शकहरूको अपार भिडमा भएको खेलको निर्धारित समयमा बराबर भएपछि खेल अतिरिक्त हुँदै ट्राई ब्रेकरमा पुगेको हो भने जहाँ नमोबुद्धले बाजी मार्दै सेमी फाइनलमा पुगेको छ। प्रतियोगिताको अन्तिम क्वार्टर आज हुने भएको छ भने आगामी 20 तारिक हुने पहिलो सेमी फाइनलमा नमोबुद्धले कमल एन्ड कम्पनीको सामना गर्ने भएको छ।
जानकारी गराउँदै गेमको खेलाडीहरू दोस्रो चरणको खेलमा एफसी कालिम्पोङलाई 2 को विरुद्ध 3 गोल गरी यस क्वार्टर फाइनलमा आफ्नो स्थानलाई सुरक्षित गर्न सफल बनेका थिए। सुन्दर मौका पाइरहेका थियो 1-1 बराबरीमा।
आज नम्बर 2 को निम्ति लामो पास थियो। ट्याफल।